तपाईहरुको माझमा म चाहिँ यो तीनवटा शब्दको बारेमा तपाईहरुलाई जानकारी दिनको लागि यो उपस्थित भएको छु। कृपया मलाई पुरा भिडियो हेरेर साथ दिनुहोला भन्ने म आशाको साथ यो भिडियो सुरु गरेँ। मैले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र बीच चाहिँ कस्तो फरक छ, म त्यसको फरक म तपाईहरुलाई देखाउन चाहन्छु। पहिला यसरी मैले टेबल बनाएको छु। आधारमा के के पर्छन् प्रजातन्त्रमा, लोकतन्त्र, गणतन्त्रमा। अब यहाँ यसो हेर्दाखेरि पहिला अर्थ बुझौँ। प्रजातन्त्र अब भन्दाखेरि नेपालमा चाहिँ प्रजातन्त्र शब्द चाहिँ पूर्ण रूपमा चाहिँ 2007 साल फागुन 7 गतेबाट चाहिँ जब प्रजातन्त्रको स्थापना भइसकेपछि पूर्ण रूपमा चाहिँ प्रजातन्त्र आयो भनेर एउटा ऐतिहासिक कुरा त्यहाँ उल्लेख गरेको छ। भन्दाखेरि प्रजातन्त्र भनेको के हो? जनताको शासन वा जनताको प्रतिनिधि छान्ने व्यवस्थालाई हामी प्रजातन्त्र भन्छौँ। अब यसलाई प्रजातन्त्र किन भनेको भन्दाखेरि त्यो बेलामा चाहिँ राजा त्रिभुवन हुनुहुन्थ्यो। राणा शासनको अन्त भइसके पश्चात नेपालमा चाहिँ प्रजातन्त्र आए र प्रजाको अर्थ हुन्छ राजाको रैती भन्दाखेरि यसको प्रजाको अर्थ हुँदो रहेछ, अथवा जनता भन्दाखेरि यसरी अर्थ लाग्दो रहेछ। त्यसै गरी लोकतन्त्र चाहिँ, लोकतन्त्र भनेको जनताको इच्छा अनुसार चल्ने शासन प्रणालीलाई हामी लोकतन्त्र भन्छौँ। नेपालमा चाहिँ जब 62-63 को आन्दोलन भइसके पश्चात भन्दाखेरि नेपालमा चाहिँ लोकतन्त्र आयो भनेर हामी हेर्न सक्छौँ। पहिला चाहिँ लोकतन्त्रभन्दा पहिला चाहिँ नेपालमा प्रजातन्त्र थियो अनि 62-63 को जनआन्दोलन भइसके पश्चात नेपालमा चाहिँ लोकतन्त्र भनेर यो वैशाख 11 गते यो 2063 वैशाख 11 गते चाहिँ लोकतन्त्र नेपालमा घोषणा भएको हामी हेर्न सक्छौँ। यति बुझौँ, लोकतन्त्र र प्रजातन्त्रको अर्थ चाहिँ उस्ता उस्तै हुन्छन्, अलिकति शाब्दिकमा मात्रै फरक छन्। भन्दाखेरि प्रजातन्त्रमा राजा रहन सक्छन् भने लोकतन्त्रमा पनि राजा रहन सक्छन्, तर जनताको भन्दाखेरि भूमिका चाहिँ ठुलो हुन्छ भन्ने त्यो हामीले बुझ्नुपर्छ। अब यता गणतन्त्र, राजा नभई जनताबाट निर्वाचित प्रमुखबाट चलाउने शासन व्यवस्थालाई हामी गणतन्त्र भन्छौँ। त्यसै गरी अब दोस्रोमा हेरौँ, आधारमा राजा वा राज संस्था। प्रजातन्त्रमा यसो हेरौँ है, प्रजातन्त्रमा राजा पनि हुन सक्छन्, तर चाहिँ संविधान चाहिँ ठुलो हुन्छ। संविधान भन्दा माथि न राजा रहन्छ न प्रजा रहन्छ। संविधान नै सबैभन्दा ठुलो हो भन्ने हामी बुझ्न सक्छौँ। कुनमा? प्रजातन्त्रमा। त्यसैले भनिएको छ राजा पनि हुन सक्छन् तर संवैधानिक रूपमा मात्रै राजा रहन्छ। त्यसै लोकतन्त्रमा यसो लोकतन्त्रकोमा के हुन्छ भन्दाखेरि राजा भए पनि लोकतन्त्रको शक्ति भनेको जनताको हातमा हुन्छ, राजाको हातमा हुँदैन लोकतन्त्रमा। यसो अब गणतन्त्रमा हेरौँ, राजा वा राजतन्त्र पूर्ण रूपमा हटेको हुन्छन्, त्यहाँ राजा हुँदै हुँदैन, राजतन्त्रको अन्त्य भएको हुन्छन्। कुन व्यवस्थामा? गणतन्त्रको व्यवस्थामा। त्यसै गरी तेस्रोमा हेरौँ, अब यसको आधारमा राष्ट्र प्रमुख। प्रजातन्त्रमा चाहिँ राजा वा निर्वाचित जनप्रतिनिधि दुवै हुन सक्छन्। कुनमा? यो प्रजातन्त्रमा राजा वा निर्वाचित जनप्रतिनिधि दुवै हुन सक्छन्। यसो लोकतन्त्रमा के हुन्छ भन्दाखेरि जनता निर्णायक हुन्छन्, जनता सर्वोपरि हुन्छन्, जनता ठुलो हुन्छ भन्दा लोकतन्त्रमा। गणतन्त्रमा राजा हुँदैनन् तर राजाको सट्टा राष्ट्रपति राखेका हुन्छन्। कुन तन्त्रमा? गणतन्त्रमा। अझै हेरौँ चौथोमा, अब कहिले चाहिँ नेपालमा प्रजातन्त्र कहिले आयो त? विक्रम सम्वत 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भयो त्यो। त्यसै गरी लोकतन्त्र चाहिँ नेपालमा 2063 वैशाख 11 गते नेपालमा चाहिँ लोकतन्त्र स्थापना भएको दिन हो, साल हो। गणतन्त्र चाहिँ 2065 ज्येष्ठ 15 गते। अब भन्दाखेरि यो प्रजातन्त्र भन्दाखेरि 2007 सालमा।
राणा शासनको अन्त भएको दिन यो चाहिँ फागुन 7 गते भने यो ज्येष्ठ 15 2065 ज्येष्ठ 15 भन्दाखेरि राजा हटेको दिन, राजतन्त्र खतम भएको दिन, राजतन्त्र हटाएको दिन चाहिँ 2065 ज्येष्ठ 15 गते हो। भन्दाखेरि प्रजातन्त्र चाहिँ राणा शासनको अन्त्य गरे भन्दाखेरि गणतन्त्रले चाहिँ राजाको शासनलाई अन्त्य गरेको तन्त्र चाहिँ गणतन्त्र हो। अब यसका के उदाहरणहरू हेरौँ अझै भन्दाखेरि जस्तै जनताको अब तिनटैमा भूमिका जनताको के हुन्छ त प्रजातन्त्रमा चाहिँ जनप्रतिनिधि छनौट गर्ने चाहिँ जनता नै हुन्छन् प्रजातन्त्रमा। लोकतन्त्रमा चाहिँ प्रत्यक्ष रूपमा पनि अप्रत्यक्ष रूपमा निर्णायक भनेको जनता हुन्छ। त्यसै गरी गणतन्त्रमा सरकार चुन्ने तथा राष्ट्रपति बनाउनेमा जनताको विशेष भूमिका हुन्छन् गणतन्त्रमा। अब जस्तै कुन कुन देशमा अहिले पनि यी व्यवस्था तिनवटै व्यवस्था रहेका छन् भन्दाखेरि जापानलाई हेर्नुहोस्, थाइल्यान्डलाई हेर्नुहोस्, त्यहाँ अहिले पनि प्रजातन्त्र रहेको छ भन्दाखेरि राजा पनि रहेको छ र जनताद्वारा जननिर्वाचित प्रतिनिधिहरू पनि रहेका छन्। लोकतन्त्रमा बेलायत अहिले पनि त्यहाँ राजा रहेको छ र त्यहाँ जनप्रतिनिधि जनताद्वारा निर्वाचित जनप्रतिनिधि पनि हुन्छ। त्यस्तै नर्वे, स्विडेन, डेनमार्क यी देशहरू अहिले पनि लोकतन्त्र छ र अझै लोकतन्त्रवाला देशहरू अझै छन्। मैले यहीँ तिन चारवटा मात्रै मैले यहाँ राखेको छु। अनि गणतन्त्रमा नेपाललाई यसो हेर्नु हो भने नेपाल पनि गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश। भारत भन्दाखेरि रिपब्लिक गणतन्त्र देश। अमेरिका पनि त्यही हो, त्यहाँ पनि राजा छैनन् तर राष्ट्रपति, राजाको सट्टामा राष्ट्रपति छन्। चीन भयो, रुस भयो, यस्ता कैयौँ देशहरू यसरी रहेका छन्। मैले तपाईहरूलाई यो तिनवटा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रमा चाहिँ तुलनात्मक रूपमा यसरी मैले फरक तपाईँलाई देखाएँ। कुनै कुनैमा चाहिँ धेरै फरक नभए पनि शाब्दिक अर्थमा चाहिँ फरक देखिएको छ, जस्तै प्रजातन्त्र र लोकतन्त्र दिवस। मैले यी तिनवटा हेरेँ। अब अर्को म तपाईँलाई एउटा बताउन चाहन्छु नेपालको ऐतिहासिक कुराहरू। नेपालमा बजेटको इतिहासको बारेमा जानिराख्दा धेरै राम्रो। त्यसैले अब बजेट जस्तै आज चाहिँ 2083 ज्येष्ठ 15 गते आज भन्दाखेरि बालेन सरकारको बजेट भाषण हुँदैछन्। डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। अब हामीले जान्नुपर्ने बजेट सम्बन्धीको आधारभूत कुरा के छ भन्दाखेरि नेपालमा पहिलोचोटि बजेट भाषण कहिले भएको हो त विक्रम सम्वत 2008 साल माघ 21 गते। त्यसै गरी 2 नम्बरमा हामीले जान्नु राख्नुपर्ने कुरा के हो, नेपालमा पहिलोपल्ट बजेट भाषण हुँदा प्रधानमन्त्री को हुनुहुन्थ्यो? मत्रिका प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यसै गरी तेस्रो कुरा थाहा पाउनु पर्ने हो, नेपालमा पहिलोपल्ट बजेट भाषण गर्ने अर्थमन्त्री को हुनुहुन्थ्यो भन्दाखेरि नेपालमा जब पहिलोचोटि बजेट प्रस्तुत गर्ने बेलामा अर्थमन्त्री को हुनुहुन्थ्यो? नेपालको पहिलो अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर जबरा, को रे? सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो। त्यसै गरी अब नेपालमा पहिलोपल्ट बजेट चाहिँ 2008 साल माघ 21 गते आए। त्यो बेलामा चाहिँ पहिलोचोटि नेपालको बजेटको आकार कति थियो? 5,25,29,000 थियो। पाँचौँमा जान्नुपर्ने कुरा के हो, नेपालमा कामको आधारमा बजेट वर्गीकरण कहिलेबाट गर्यो त विक्रम सम्वत 2009 सालबाट। त्यसै गरी 6 नम्बरमा बजेटलाई साधारण र विकास दुई भागमा बाँडिएको हामी पाउँदछौँ। यो व्यवस्था कुन आर्थिक वर्षबाट भयो? यहाँ भन्दाखेरि 2013 र 14बाट। त्यसै गरी 7 नम्बरमा नेपालमा जननिर्वाचित सरकारबाट ल्याएको पहिलो बजेट कुन हो? जननिर्वाचित भन्दाखेरि 2016 र 17मा हो। त्यसरी आठौँमा नेपालमा कार्यक्रम, यो कार्यक्रम बजेटको सुरुवात चाहिँ कहिलेबाट भयो? विक्रम 2026 सालबाट। तर विश्वमा कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो? अमेरिका। यसो मैले पोइन्टमा राखिदिएको छु। त्यसरी 9मा नेपालमा नाफा बजेट ल्याएको वर्ष कुन हो? विक्रम 2033 र 34मा। त्यसै गरी दशौँमा नेपालमा लिङ्किङ बजेटको सुरुवात कहिलेबाट भयो? लिङ्किङ बजेटको सुरुवात आर्थिक वर्ष 2064 र 65। तर विश्वमा चाहिँ लिङ्किङ बजेटको सुरुवात गर्ने देश कुन हो त? अस्ट्रेलिया हो। कुन हो? अस्ट्रेलिया हो। त्यसै गरी विश्वमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश कुन हो? विश्वमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश कुन हो? बेलायत। त्यसै गरी विश्वमा दुईपल्ट बजेट पेश गर्ने देश कुन हो? विश्वमा दुईपल्ट बजेट पेश गर्ने देश कुन हो? फ्रान्स। त्यसै गरी तेह्रौँमा विश्वमा दुई अलग अलग बजेट पेश गर्ने देश कुन हो? भारत, हाम्रो छिमेकी देश। र अन्तिममा तपाईहरूलाई मैले राखेँ, नेपालमा हरेक वर्ष ज्येष्ठ 15मा सङ्घीय बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। धारा 119मा त्यो कुरा उल्लेख गरिएको छ। हवस् साथी, आजलाई यति नै राखेँ। कृपया अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।